Hello everybody, welcome back to my channel Traveling Vlog. You can see my travel. Thanks. आज भने मैले तपाईँलाई नयाँ भिडियो लिएर उपस्थित भएको छु। यो मेरो नयाँ भिडियो कहाँ कहाँ जान्छ तपाईँहरूलाई यो भिडियोले नै समेट्दै जानेछ, हेर्दै जानुहोला। मसँगै यो ट्राभलसँग रमाउनु होला। अगाडि म जहाँ पुग्ने मेरो डेस्टिनेसन हो त्यहाँसम्मको सबै भ्युजहरू म देखाउँदै जानेछु। आज अलिकति फरक खालको र नयाँ गोरेटोबाट मैले भिडियो सुरु गर्दैछु। यो भिडियो तपाईँहरूलाई पनि मनपर्छ भन्ने मलाई लागेको छ। सुन्दरी जलको पानी मिसेर आएको छ भने यता साङ्ले खोलातिरबाट आएको पुल, दोभानको पुल पनि भन्छ यसलाई। हेर्नु त कति सुन्दर दृश्य छ अगाडि, हेरिरहँ जस्ता। पानी परेपछिको मौसम राम्रै हुन्छ, राम्रै हुन्छ। दायाँ बायाँ भने बोट बिरुवाहरू कति हरियाली छ। यो हरियाली बोट बिरुवाहरूलाई यसको बाटोको महत्त्व झनै बढाइदिएको छ। बाटो पनि सफा। आज रेडली ड्राइभिङ रोड म तपाईँहरूलाई देखाउँदै जानेछु। यो आजको बाटो एकदमै कमै हिँड्ने बाटो, भर्खरै खुलेको बाटो भएको हुनाले आज म यो नयाँ बाटोबाट यो खोलाको किनारै किनार भिडियोहरू समेट्दै अगाडि बढ्नेछु। यहाँसम्म ग्राभल थियो पहिला, पिच भयो। अब यो पिच माथिसम्म पुरानो भन्सारसम्मै त्यो पुलसम्म पुरै पिच भएको अवस्था छ अहिले। यसले यो ठाउँको अलिक सुन्दरता पनि बढाएको छ। पहिलाको चाहिँ यहाँ अलिकति कचराहरू, फोहोरहरू, मैलाहरू बढी हुने, पानी परेपछि हिँडी नसक्नु हुने खालको यहाँको वातावरण, यहाँको बाटो थियो हुन्थ्यो भने अहिले यति सुन्दर भएको छ। हेर्नु त कति राम्रो भएको छ। 2 वर्ष पहिला र अहिलेको यो चेन्जेसलाई कम्पेरिजन गर्ने हो भने सपना जस्तो र मान्छेले पत्याउनै नसक्ने जस्तोको रोड चाहिँ यहाँ बनेको छ। यहाँ यति हिलो हुन्थ्यो, पानी पर्दाखेरि धुलो भएपछि बाइकको गाडीको पुरै चक्का डुबेर धुलो उडेर बेछुट्टै हुन्थ्यो। हिलो भए पनि चक्का डुबेर नगुड्ने, धुलो बढी भए पनि त्यो धुलोमा भ्यास भ्यास परेर गाडी उड्न गाह्रो हुने खालको रोड थियो भने अहिले यति सुन्दर भयो। हेर्नु त यो बाटोको बिचमा साइडमा कति राम्रो पिपलको बोट। यो चौतारा थियो सायद पहिला, अहिले यहाँ रोड भएपछि यो पिपललाई मास्दाखेरि अलिकति वातावरण असभ्य र अधुरो हुन्छ भनेर पिपललाई बचाउने गरिकन यो बाटोमा पिच गरेको देखियो। यही नै हो। यो ठाउँ यति फोहोर र यति गन्ध थियो यहाँ, अलि धेरै सफा र सुन्दर भयो। पुरानो भन्सार यहाँबाट ठ्याक्कै दायाँ पर्छ है, यो कालीमाटी हो। पहिला रोपवे भन्ने थियो, त्यो हेटौडा वीरगन्ज रक्सोलबाट चाहिँ मट्टीतेल, नुन, फलामहरू सिधै रज्जु मार्ग भनिन्छ नेपालीमा, त्यो रज्जु मार्ग हुँदै यहाँ ल्याउँथ्यो। त्यसैले यसलाई टेकु भन्सार पनि भन्ने गर्छ। आउनुहोस् भनेर मैले बाटो छोडिराखेको छु, झन् आउनुहुन्न त। तर अहिले पानी नपर्दाखेरि धेरै राम्रो सफा दायाँ बायाँ हेरिरहँ जस्तो चाहिँ हरियाली सहितको सफा बाटो देखिन्छ। केही घन्टापछि चाहिँ पानी पर्ला पर्ला जस्तो देखेर ऊ माथि आकाशमा हेर्नुहोस् त, आकाशमा कालो कालो बादल आउन थाल्यो। काला काला बादलले सेता गेडी झार्यो भन्थ्यो, पर्सि नै आउला जस्तो गरेर बादल भर्न लाग्यो। ल यहाँ एकदमै ट्राफिक लागिहाल्छ। ट्राफिक लाग्ने टाइम भयो। काठमाडौँमा ट्राफिक नलाग्ने त कहाँ होला र, सबै ठाउँमा ट्राफिक लागिहाल्छ। खुल्यो खुल्न त ट्राफिक खुलेको अवस्था छ। यहाँ दायाँतिरबाट सल ल ल ल ल विष्णुमती खोला बगिरहेको छ, ल हेर्नु होला। तर बायाँतिर गयो भने छाउनीतिर पुगिने भयो। यस्तो छ अगाडि सुन्दर राम्रो हरियाली बोट बिरुवाहरू देख्न सकिन्छ। तर यहाँको ट्राफिक रुल पहिलाभन्दा धेरै नै इम्प्रुभ भएको छ। बाटो पनि 4 लेनको ढुक्कले आफ्नो लेन नछोडी चाहिँ ड्राइभिङ गर्न सजिलो छ। तर बिचबिचमा यसरी बाटो काटिदिन्छ भने त थोरै डिस्टर्ब हुन्छ। त्यसरी बाटो चाहिँ नकाट्नुहोस् है, नकाट्नुहोस्। यी जेब्रा क्रसिङमा बाटो काट्नुहोस्, युटर्न गर्न मिल्ने ठाउँमा युटर्न गर्नुहोस्। यही त हो डेभलप भनेको, यही त हो चेतनशील प्राणीमा हुनुपर्ने गुण भनेको। नत्र त त्यो भेडा बाख्रा कुकुर बिरालो जस्तो भइहाल्ने। कालो बिरालोले बाटो काट्यो भन्छ नि बिरालोलाई, त्यसरी पशु छ र पशु नै हो। त्यो भएर त्यस्तो कालो बिरालो जस्तो हुनु भएन। हेर्नु त यो नयाँ बाटो खोलै खोला आउँदाखेरि यति सुन्दर ठाउँ देखियो। काठमाडौँभित्र यति सुन्दर ठाउँ पनि छन् रहेछ भनेर चाहिँ बात गर्न अहिले थोरै भन्यो भने सहज भएको छ। नत्र त यस्तो फोहोर मैला जाम साँघुरो बाटो भन्ने हुन्थ्यो। हुन त यहाँ अब बाटो जति फरक भए पनि सवारी साधनको चापले गर्दाखेरि जाम त हुने नै भयो। तर पहिलाभन्दा केही वर्ष पहिलाभन्दा अहिले चाहिँ जामहरू केही कम हुँदै गएको छ। केही ठाउँमा चाहिँ ओभरफ्लाई स्काई ब्रिज अथवा चाहिँ ओभरपास अन्डरपास बनेको अवस्था छ। त्यसले गर्दा पनि जामलाई केही मिनिमाइज गरेको देखियो। अब गभर्मेन्ट छ र त त्यो हुनु पर्यो। देशमा राज्य छ, सरकार छ भने जनताको लागि यति सुविधा दिनु पर्यो। किनभनेदेखि जनताले हरेक क्षेत्रबाट कर तिरिरहेको हुन्छ। उसले काम गरेको पैसा तिरेको छ, कर तिरेको छ, सामान किनेको छ, पैसा कर तिरेको छ, मालपोत तिरेको छ, हरेक ठाउँमा कर लगाइरहेको छ सरकारले। त्यो अनुसार जनतालाई पनि सुविधा दिनु पर्यो। त्यही त हो जनताको माग। अनि काम गरेर खान पाउने वातावरण बनाइदिनु पर्यो, त्यही हो। ल यहाँ पनि यस्तो खालको चाहिँ पुरानो पुरानो ठाउँहरू घरहरू देख्न पाइन्छ। ल यो बाबुले अब बाटो काट्छन्। अब गफै गफमा बाटो काटेको पनि थाहा भइएन। अर्को तपाईँहरूसँग म फेरि अरू बाँकी भिडियोहरूमा भेट्ने नै छु। यो आजको भिडियो हो, तपाईँहरूले हेरिदिनु भएकोमा धेरै धन्यवाद। फेरि नयाँ खालको इन्ट्रेस्टिङ भिडियोहरू ट्राभल भ्लगहरू लिने मौका पायो भने म फेरि बनाउने नै छु र पोस्ट गर्नेछु। तबसम्मको लागि तपाईँहरूसँग बिदा हुने बाचाका साथ तपाईँहरूको के अपेक्षा राख्न चाहन्छु भने तपाईँले यसमा कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरेको छैन त्यो पनि सब्सक्राइब पनि गरिदिनु होला। र तपाईँहरूको सुझाव के छ, कस्तो खालको भिडियो ल्याउँदाखेरि तपाईँहरूलाई हेर्न आनन्द र मजा आउँछ, त्यो सुझावसहितको कमेन्टको आशा गर्दै मेरो छोटो छोटो भ्लग यहीँ एन्डिङ गर्न चाहन्छु। तबसम्मको लागि बाई बाई, नमस्ते, फेरि भेटौँला।